अब आजको तरकारी चाहिँ साग हो।
अब आज साग पकाउनु पर्यो, के हुँदैन?
हुन्छ।
साग पकाउनु पर्यो होइन। अनि साग पकाइसकेपछि कुकर पखाएर चाहिँ छ है।
हजुर।
पहिला साग पकाउने, अनि साग पकाइसकेपछि बिस्तारै घुमाउने राम्रो।
साग पकाएपछि
यहाँ हिजोको मासु चाहिँ
हिजोको मासु।
बिस्तारै खिच्ने क्या। साग पकाउने, हिजोको मासु छँदैछ। अनि बाबुलाई टन्सिल आएछ, मतलब भएन होइन, ठिक भएन होइन।
ठिक भयो।
हामीलाई चाहिँ अब
मुख बसाल्ने, मुख बसाल्ने।
मुख अलिकति दिन मुख पार्ने, अनि त्यसपछि हामी चाहिँ गुन्द्रुक सार्नु पऱ्यो होइन।
हुन्छ।
ए हिजोको भात रहेछ, अलिकति यहाँ हालिदिनु पऱ्यो। खानु त भएन होइन, खानुहुन्छ त हुँदैन, त्यही त यहाँ हालिदिनु पऱ्यो।
हुँदैन।
अनि त्यसपछि चाल हालिदिनु पऱ्यो। ल एकछिन बन्द गरौँ। यो भिडियो खिचिरहेको मान्छे त कहाँ कौसी कौसी आइसक्यो त फेरि। यो चाहिँ मै लुगा धुन लाग्यो, अहिले भात पकाएर अलिकति हुन्छ नि त।
भोलि चाहिँ खोल्ताना धुनुपर्छ।
भोलि खोल्ता नधुनुपर्छ। अहिले चाहिँ कुन तन्ना त यो?
अहिले लगाएको लुगा
अहिले लगाएको लुगा मात्रै
धेरै मैलो भएको छ,
कति भइसक्यो नधोएको। अनिखेरि
तलै लगाएको
जहाँ धोए नि हुन्छ, यहाँ धोए नि हुन्छ, धोए नि हुन्छ। एकदमै तरकारी साग बसालेर आएको छ। गुन्द्रुक पनि सान्ने विचार गरेको, गुन्द्रुक
हुन्छ।
अहिले सान्नुपर्छ एकछिनमा। बाबुलाई त हुँदैन होइन, बाबुलाई हुँदैन, हामीलाई त हुन्छ नि।
नपुरा हाल्यो भने
नपुर्यालाई नि हुँदैन, भर्खर टन्सिल ठिक भएको छ। अब बिस्तारै मुख पार्नु पऱ्यो नि होइन। कहाँ गयो त बाबु? कहाँ गयो? कहाँ खै बाबु कहाँ गयो?
म आराम गर्दैछु।
आराम गर्न गयो? यति बेला त आराम गर्न
आची गरेको थियो अनि एकछिन आराम गरेँ।
के अरे
आची गरेको थियो अनि एकछिन आराम गरेँ।
आज गरेको थियो नि, एकछिन आराम गरेँ। ल ल ल, माम के सघाउनु पर्छ, हेल्प गर्नुपर्छ? कति छ च्याप्नीको बाटा ल्याऊ बिस्तारै।
च्याप्नीको बटले बाबा छ, छैन पाखैमा
सकियो सकियो सकियो। ल गाइजहरू, आजको लुगा धुने कार्यक्रम पनि सकियो। अब भात खानुपर्छ होइन। को यो गीत गाएर बस्ने? यो को गीत गाएर बस्ने? ए गीत गाएर सिकेर? ल ल ठिक छ, ल सिक्ने प्र्याक्टिस गर्ने होइन। जे जे आउँछ भ्याकेसनमा बिदाइमा त अनिखेरि पुरै सदुपयोग गर्नु पऱ्यो नि त होइन। एकछिन पढ्नु नि पऱ्यो, गीत पनि गाउनु पऱ्यो, सिक्नु नि पऱ्यो, खेल्नु नि पऱ्यो, कुद्नु नि पऱ्यो, खानु नि पऱ्यो, सबै गर्नु पऱ्यो कि परेन?
परिहाल्यो।
परिहाल्यो नि। अनि यहाँ कति सिटी लाग्यो त?
अब अघि भर्खरै चिट लागेको।
अघि भर्खर एक सिटी लाग्यो र यो साग पाक्दैन क्या, त्यही भएर यो अफ सिजनको साग अलिक राम्रो पाक्दैन, त्यही भएर सिटी नि
सिजनलाई होइन।
सिजन त सक्यो नि, अब फेरि आउनु त आउँछ। त्यही पनि अहिलेको यो बारीकै साग हो, यो बाहिर खुल्लामा भएर त्यति राम्रो भएको छैन क्या, त्यही भएर। ल माथि नै सुकायो हुन्थ्यो नि त, अटेन माथि? हजुर अटेन? च्याप्नी पुग्दैन होला फेरि, च्याप्नी माथि पनि च्यापे, यहाँ एक लट च्याप्नी ल्याउनु पर्ने, एक दुई प्याकेट च्याप्नी ल्याउनु पर्ने भयो। ओ केटाकेटी हो, केटाकेटी हो, के भोक लाग्यो? मामजान के भोक लाग्यो? अनि हाकिम साहबलाई भोक लाग्यो? पाक्दैछ, तात्दैछ। यो पानी किन नमामी ढल्न आइसक्यो, त्यो बाटो ढल्किसक्यो है। ए साग लगभग लगभग पाक्यो। अब यहाँ मासु, हिजोको मासु अलिकति थियो, यसलाई तताइहालौँ होइन, अनि खाउँ। मैले यसो गरेको गुन्द्रुक नसाँध्ने विचार गरेँ मैले, किन भन्दाखेरि यहाँ रहेछ हरियो खोर्सानी।
खोर्सानी
हरियो खोर्सानी भएपछि त कराक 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 त भुइँमा झरेको खोर्सानी खान्छ त।
भुइँमा
हावादारी कुरा गर्ने भने र पनि हाकिम साहब पनि फेरि
पखालेर पखालेर
पखालेर तासेर भुइँमा झरेको खोर्सानी खान्छ त। के अरे खोर्सानी चाख्न मिल्छ, तासे जे तासे नि मिल्छ नि, तास्नलाई जे तासे नि मिल्छ, खानालाई जे खाए नि मिल्दैन।
तासमा
के कसो मान्दैन भन्यो भने फिल्टर नि माझ्ने बेला भएर रहेछ बाबै, फिल्टर नि माझ्ने बेला भएर रहेछ,
के
फिल्टर नि माझ्ने बेला भएर रहेछ। अहिले टन्न हाल्नु पानीमा, गरम पानी पुग्दैन।
धाराको भएर तल्लो जान्छ नि, धाराको भएर तल्लो जान्छ नि माथि।
ए एउटा फिल्टर माझ्ने कहाँ तल्दैन नि, बरु गरम पर्न थाल्यो। त्यो माटोको गाग्री चाहिँ
मैले त्यही सोचेँ।
त्यो माटा गाग्री चाहिँ अब माझेर अनि फेरि पानी खानु सुरु गर्नुपर्छ।
तर के
होइन, बिस्तारै गर्नुपर्छ नि, कहाँ त्यसो हुन्छ, बिस्तारै गर्ने उ गर्ने। त्यत्रो किनेर ल्याएछ, खर्च गरेछ त अनिखेरि किनेर ल्याएछ, खर्च गरेछ अनि खानु परेन।
कति
अब गर्मी सुरु भइहाल्यो, गर्मी चढिसक्यो अनिखेरि। कता माम चढाउन बेला भयो माम खाने अब बिस्तारै बिस्तारै।
मान्छे
ल पसिसक्यो र?
है अब थाहा छैन, छैन।
हजुर छैन। चप्पल राम्रो लाउँ न, चप्पल राम्रो लाउँ, चप्पल चाहिँ राम्रै लाउने काम गरौँ न बाबु। चप्पल चाहिँ अस्ति भर्खर किनेर ल्याएको चप्पल, अस्ति भर्खर किनेर ल्याएको चप्पल भाइ। त्यस्तो उयो गऱ्यो भने त कहाँबाट ल्याउनु, सधैँभरि उयो गरेर सकिन्छ त सकिन्न नि त, सकिन्न नि बाबा। यो चप्पलहरू, सामानहरू, लुगाहरू जतन गर्ने त्यो पो हो त नि, कहाँ त्यसरी छ।
खोर्सानी खाने भने हो।
खोर्सानी त खानुपर्छ बाबा, हेर खोर्सानी त हिजो बेलुका त्यत्रो खाएको त अहिले नि खानुपर्छ बाबा। खोर्सानी त नखाइकन त गर्मीमा खोर्सानी खाएपछि
होइन धुने मजाले मजाले धुने है।
खोर्सानी नखाएर दिँदाखेरि चल्दैन।
चल्दैन। मेरो त खोर्सानी त मलाई त चाहिन्छ चाहिन्छ। मासु पनि तातो,
मेन कम्पोनेन्ट
मासु पनि तातो पसिसकेको रहेछ, मजाले पखाएको छ नि खोर्सानी। बजारे खोर्सानी खै माटो लाग्यो के लाग्यो सबै त्यस्तो छ।
साग नुन हेरेको के नुन हेरेको के।
नुन देखिन्छ त सागमा, स्वाद पो हेर्नु पऱ्यो त। ओहो एउटा त अकबरै नै आयो जस्तो छ नि त्यो।
तिल हुन्छ, तिल
अब गयो होइन,
तिल त हुन्छ छ कि छैन भन्ने कुरा, तिल चाहिँ ल्याउनु पर्ने छ छैन, तिल त हुन्छ।
सकाउँछ, छोरा ल्याउनु पर्ने छ। प्याज काटिदिन्छु नि।
ओ ल प्याज काट्नु गर्मीमा शीतल हुन्छ, शीतल त हुन्छ, प्याज खाने निन्द्रा लाग्छ भन्छन् फेरि के हो के हो कति भन्छन्।
निद्रा लाग्छ।
अब के गरे भने सानो चप्पल अघिदेखि भनिरहेको छु, फेरि यस्तै गर्छ नि मलाई त।
जुत्ता लाऊ राम्रोसँग।
साग टन्न खाने, साग टन्न खाने, साग टन्न खाने,
साग त झन् हजुरले
चौटा
चौटा खाने, चौटा
पेट मान्छेले झन् साग
साग खानुपर्छ नि आज अनि।
पेट कहिले
अनि तिमीलाई आज भने गाह्रो साग खाने, अरू सबै कुरा रसिलो पसिलो खाएपछि पो अनि सजिलो हुन्छ त, के कसो हो? रसिलो पसिलो खाएपछि अनि सजिलो हुन्छ। त्यो स्ट्यान्ड अलि यता राखौँ, यहाँ मासु तात्यो, मासु पनि तात्यो, मासु लिएर आउँछु म। ल आयो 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 है, छडुमै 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 कहाँ राखेँ मामुले कुर्सी बिच बिचमा, हे तेरी तातो तातो यहाँ ल्याएको बेलामा बिच बिचमा राखेर हुन्छ। ल खाम खाम बिस्तारै खाम। के हाल्नु रे बाबुलाई?
प्लेट
किन प्याज हाल्न नि प्लेट सानो त रत्ती नगर नि बाबु, तिमी पनि पानी नभएर भाँडा माझ्नलाई यार। एउटा टुक्रा प्याज हाल्न नि यहाँनिर चाहिन्छ, त्यो मासुसँगै राखे पनि हुन्थ्यो। मलाई किन त्यसो हाले हाल, मलाई थालमै हाल्दा पनि हुन्थ्यो हो भने त्यसमै हाल्दा पनि हुन्थ्यो।
ए म त बिर्सिरहेँ।
ल गाइजहरू हामी खाना सुरु गऱ्यौँ, हेर्दै गर्नु होला, भ्लग कन्टिन्यू हुने नै छ। अहिलेको लागि चाहिँ खानाको लागि मात्रै हो। छानेर हालिदेऊ न, उसले कुन कुन खान्छ हालिदेऊ, नखाएको
खाना सबै हाल्छु।
तिमी खाऊ, म खाँदिनँ। अझै माम पुज्यो त्यो अझै भुन्यो भुन्या पुगेको। अनि हाम्रो हाकिम साहबलाई के हाल्ने अब? सब पुग्यो त्यो माम सबै पुग्नु लागेको, कस्तो छरेको आज? नछरेको बिस्तारै खाऊँ बिस्तारै खाऊँ। प्याज पनि टोक्दै, सलाद मासु भात साग छ होस्। अस्ति भर्खर सुकाएको फेरि किरा लागिसकेको छ। सुकाएर मजाले सुकाएर
तातोले भाग्दै गर्छ।
त्यो त घाममा सुकाइदियो, अस्ति भर्खर सुकाएको सबै ऊ किरै किरा भइसक्यो। फेरि सुकाइदिएको, फाल्नु भएन सुकाएर होइन,
अनि हिजो हेरेको थियो मसला के त्यो
थिएन केलाएर हालेको। अ मामदेन त्यो झन्यामा फेरि किरालाई ऊ किरै गाह्रो थियो, मैले फेरि सुकाइदियो है।
हुन्छ त्यो के गरेर
सुकाइदिइसकेँ, सुकाए हुन्छ होइन, सुकाइदिइसकेँ।
अलिकति सुक्छ।
भाइ त कुना कुना नजाऊ है, धुलो राखेको हुन्छ। सुकाइदिइसक्यो।